दर्शकबिन, सिटी नेपालमा यहाँलाई स्वागत छ। दर्शकबिन, आज मसँग यस्तो एउटा रमाइलो तथा एकदमै अचम्मको समाचार रहेको छ, जसलाई सुन्ने बित्तिकै तपाईलाई पनि अनौठो लाग्न सक्छ। यौन हरेक जीवमा आवश्यक तत्त्व हो, तर पनि मानिसले यौनलाई आफ्नो गोप्य कार्यको रूपमा लिन्छ र यसलाई गोप्य रूपमै सम्पन्न पनि गरिन्छ। तर कसैले दिनदहाडै पार्कमा यौन क्रियाकलाप गर्यो भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। दिनदहाडै पार्कमा यौनमा लिप्त जोडी सिसिटिभीमा कैद भएका छन् भने उक्त भिडियो यति बेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। मानिसहरूको आवतजावत भइरहने पार्कको बीचमा दिउँसै यौनमा लिप्त भएको अवस्थामा एक जोडी सिसिटिभी क्यामेरामा रेकर्ड भएका छन्। भिडियो हेर्दा त्यति बेला पार्कमा कैयौँ आम सर्वसाधारण घुमिरहेको देख्न सकिन्छ। यो घटना शुक्रबारको हो भने अस्ट्रेलियाको पर्थ स्थित लाङले पार्कमा घटेको हो। डेली मेलको रिपोर्ट अनुसार लाङले पार्क एक सार्वजनिक पार्क हो जहाँ जो कोही आउन सक्छ। The well tower टाइम्सले घटनाको भिडियो सामाजिक सञ्जालमा सेयर गरेको छ। घटनाको दौरानमा जोडीको नजिक एउटा कुकुर पुग्छ, जसका कारण उनीहरू डिस्टर्ब हुन्छन्। त्यसपछि कुकुरको मालिक पनि त्यहाँ आउँछ। जोडी र कुकुरका मालिक बीच केही कुराकानी पनि हुन्छ। अस्ट्रेलियाका फरक फरक राज्यमा सार्वजनिक स्थानमा यौन सम्बन्धका लागि अलग अलग कानुन छ। धेरैजसो राज्यमा यसलाई अपराध मानिएको छ, तर कतिपय घटनामा जोडीले कारबाहीबाट छुट पाउँछन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको लाङले पार्कको भिडियोमा जोडीको केही दूरीमा मानिसहरू घुमिरहेको देख्न सकिन्छ। पार्क नजिकै कुनै कार्यालयको सिसिटिभीमा घटना रेकर्ड भएको हो। अहिलेसम्म यो घटनामा पुलिसले के कारबाही गर्यो भन्ने खुलेको छैन। यदि दोषी साबित भएमा स्थानीय कानुन अनुसार उनीहरूलाई 2 वर्षसम्म कैद हुन सक्छ। दर्शकवृन्द, यौन गतिविधि कुनै नौलो कुरा होइन, तर व्यवस्थित यौन क्रियाकलाप नगर्दा कानुनले कुनै पनि बेला त्यस उप कारबाही गर्न सक्छ। तपाईलाई यो भिडियो हेरेपछि कस्तो लाग्यो? आफ्नो कमेन्ट बक्समा राख्न नभुल्नुहोला।